नमस्ते, यो चाहिँ हाम्रो नर्सरी धरानमा फुलाएको अफ्रिकन भायोलेटहरू हो। म चाहिँ आज यहाँहरूलाई कसरी सजिलो तरिकाबाट पातबाट चाहिँ अफ्रिकन भायोलेटको बिरुवाहरू उमार्न सकिन्छ भन्ने कुराहरू टिप्स दिन गइरहेछु, जसको लागि चाहिँ हामीले कुनै नयाँ पटिङ मिक्सहरू बनाउनु पर्दैन। पुरानै माटोमा पनि कसरी सजिलोसँगले उमार्न सकिन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउन गइरहेको छु। अफ्रिकन भायोलेट छ, यहाँ बर्ड्सहरू मुनिबाट लागेको छ नि त हैन, यसले यो लिफले छोपेको छ, त्यो भएर मजाले माथि आएर फुल्नुको लागि चाहिँ यसरी बर्ड्सहरूले छोपेको लिफ चाहिँ हामीले चुडाल्नु पर्ने हुन्छ। र यो मैले निकालेको छु र यहाँ देख्न सक्नुहुन्छ मैले चुडालेको। अब यो माथि आएर झपक्क परेर फुल्छ है। र यस्तो गरेर योलाई चाहिँ हामीले साइडमा, अर्कोको साइडमा, कुनै एउटा फुलको साइडमा यसरी रोपिदियो भने यो चाहिँ मजाले छिट्टो सर्छ र छिट्टो नै यसबाट अर्को बिरुवा निस्किन्छ। यसरी मैले केही दुःखै गर्नु पर्दैन। र यसको रिजल्ट चाहिँ हामीले कसरी देखाउन सकिन्छ भन्दाखेरि हामीले अफ्रिकन भायोलेटहरू चाहिँ नयाँ पटिङ मिक्सहरू नबनाइकन हैन इजिली ग्रो गर्न सकिन्छ। यसरी चाहिँ जुन एउटाबाट चुडेको पत्ताहरूलाई चाहिँ हामीले अर्को ठाउँमा रोपिदियो भने, अर्को जुन बिरुवाको छायामा यसरी रोपिदियो भने छिट्टै यो सर्छ। जुन मैले पहिला गरेको थिएँ, यो हेर्नुहोस् देख्न सकिन्छ, यो त्यो जरा हान्नु थालिसकेको छ यसले। यहाँ पनि देख्न सकिन्छ है, यो यहाँ देख्न सकिन्छ, यसले पनि जरा हान्नु थालिसकेको छ। यहाँनिर पनि छ, यसको त जरा पनि बाहिर बाहिर आएछ। सजिलै सर्छ कि यस्तो गरेको छ भने चाहिँ हामीले, सायद यसमा पनि छ होला। म चाहिँ त्यसो गरेर मुनाहरू जुन माथि छेलेको मुनाहरू हुन्छ नि, ए नयाँ नयाँ पातहरू, त्यसलाई चाहिँ म चुटाइदिन्छु होइन। चुटाएर चाहिँ अर्कोमा यसरी रोपिदिन्छु। अनि त्यसो गर्दा चाहिँ छिट्टो सर्छ र अनि पछि त्यसलाई चाहिँ हुर्किसकेपछि चाहिँ म रिपोर्टिङ गरिदिन्छु। त्यतिखेर मात्रै हो हामीले चाहिँ पटिङ मिक्सहरू बनाउनु पर्ने है। र हामीले डाइरेक्ट पनि यसलाई हामीले पिन्च गरेर अथवा काटेर यसरी बेग्लै बेग्लै पनि रोप्न सकिन्छ भने मैले जुन अघिको तरिकाले गरेको यहाँनिर यहाँ देख्न सकिन्छ है, यहाँनिर चाहिँ यसरी उम्रेको छ। यसरी पिन्च गर्यो अनि अर्कोमा गाडिदियो। यहाँनिर चाहिँ मैले लिफ्सहरू काटेर एउटा बालुवामा गरेको छु। र हामीले बालुवामा मात्रै गर्दाखेरि चाहिँ के भन्दाखेरि मुना अलिक माटोमा मिक्स गरेर गरेको भन्दा चाहिँ ढिलो नै मुना पलाउने गर्दो रहेछ। यो चाहिँ मेरो एक्सपिरियन्सले मलाई बताएको हो। यिनीहरू चाहिँ मैले धेरै भएको छैन लगाएको होइन। अनि मैले यो अस्ति भिडियो बनाउनु बिर्सेँ, जुन मैले अघि गरेर पिन्च गरेर अर्कोबाट राखेको थिएँ त्यसलाई चाहिँ रिपोर्टिङ गरेको भिडियो गरिनँ। यो चाहिँ रिपोर्टिङ गरेर यत्रो भइसकेको हो है। यसरी देखाउन सकिन्छ बिरुवाहरू अफ्रिकन भायोलेट होइन। एकदम गर्मी ठाउँमा चाहिँ नभए तापनि धरानको मौसममा पनि भइ नै रहेछ। जाडोमा चाहिँ एकदम राम्रो हुन्छ धरानमा चाहिँ, धेरै जाडोमा चाहिँ होइन, तैपनि अब अहिले डिसेम्बर बिचतिर आइरहेछ होइन, तैपनि अब अफ्रिकन भायोलेटहरू सप्रिरहेछ, फुलि नै रहेछ होइन। अब धेरै पछि हुस्सीहरू लागेको बेलामा चाहिँ अलिक कम हुन्छ होइन, यसरी देख्न सकिन्छ। अनि गर्मीमा चाहिँ यसलाई अलिक गाह्रो हुन्छ, गर्मीमा चाहिँ अब त्यो भएर अलिकति छायामा राख्नुपर्छ। यसलाई डाइरेक्ट सनलाइट चाहिँ पाउनु भएन, तर लाइट चाहिँ उज्यालो चाहिँ हुनुपर्छ। यहाँ पनि देख्न सकिन्छ, मैले एउटा गोदावरी रोपेको बिरुवा हो, यसको साइडमा मैले त्यसरी पत्ताहरू चुडालेर राखेकै, पत्ताहरू चुडालेर राखेको। अनि यो चाहिँ यहाँनिर सबै सरिसकेको छ, सबै उम्रिसकेको छ। यसरी एकदम सजिलो छ होइन। अफ्रिकन भायोलेट मर्छ यताउति भनेर धेरैलाई यो फुल हैन जोगाउनु गाह्रो हुन्छ भनेर मन पराउनुहुन्न, मन पराउनुहुन्छ तर रोप्नु लगाउनु चाहिँ हैन गाह्रो मान्नुहुन्छ। तर त्यस्तो गाह्रो मान्नुपर्ने जरुरी छैन जस्तो लाग्छ, किनभने यसलाई चाहिँ धेरै सजिलो के नयाँ माटोहरू पनि नबनाइकन है हामीले च्याट्ट छुट्यायो अनि अर्कोमा ठ्याक्कै गाडिदियो र वास्तै नभइकन त्यो चाहिँ अर्को बिरुवा निस्किसकेको हुन्छ क्या, हामीले याद नोटिसै नगरिकन अर्को बिरुवा पनि बनिसकेको हुन्छ। र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ दुईवटा छ नि होइन, यो अर्कै कलर हो, यो अर्कै कलर हो यसरी। र बिरुवा चाहिँ त्यो हुर्केपछि चाहिँ नि फेरि हामीले त्यसलाई चाहिँ अर्कोमा, यहाँनिर चाहिँ यसरी थुप्रै बर्ड्सहरू लागेको छ, अर्कोमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ, जुन चाहिँ म तपाईँहरूलाई यसै भिडियो मार्फत कसरी रिपोर्टिङ गर्छु भनेर देखाउनेछु। हुर्केको बिरुवाहरूलाई चाहिँ कसरी छुट्याएर अलग्याएर चाहिँ राख्ने भन्ने चाहिँ यहाँ देख्न सक्नुहुनेछ। र अब तपाईँलाई म फेरि पनि कसरी यसलाई पिन्च गरेर चाहिँ रोप्ने, सजिलो गरी उमार्ने भनेर फेरि पिन्च गर्नु गइरहेको छु। त्योभन्दा अगाडि हेर्नु न, यो चाहिँ मेरो नौलो किसिमको है, नौलो भएको छ। किन अफ्रिकन भायोलेटको सबै आउँदाखेरि यो डन्ठाबाट छ नि, डन्ठाबाट मुनिबाट चाहिँ यति हाँगाहरू झरेर भएर आउँछ, तर यो चाहिँ पातको टुप्पाबाट हेर्नु न उम्रिरहेछ। अचम्म लागिरहेछ मलाई यो चाहिँ, यो यस्तो प्रकारले चाहिँ मेरो उम्रेको थिएन। यहाँनिर चाहिँ पनि देख्न सकिन्छ है, यसमा पनि मैले भनेको जस्तै यो एउटा बोट छ है, ठुलो ठुलो अफ्रिकन भायोलेट छ नि जुन, त्यसको साइडमा अर्को मैले लिफ गाडिदिएको यहाँ देख्न सक्नुहुन्छ। अर्को पत्ता चुटेर गाडिदिएको थिएँ, त्यसको पनि अलग्गै अलग छ नि यसको बोट। यो चाहिँ हेर्नु न अर्कै उम्रिरहेछ है। ए यो अलिक ठुलो भएपछि म फेरि यसलाई अर्कोमा रिपोर्टिङ गर्दछु। यसरी यसको मुनि चाहिँ हामीले राख्यौँ भने चाहिँ यो चाहिँ एकदम मजाले क्या सर्ने रहेछ क्या। त्यही भएर म चाहिँ धेरै जसो पिन्च गरेको बेलामा चाहिँ त्यसरी नै अर्को फुलमा चाहिँ अर्को पटमा चाहिँ साइडमा गाडिदिने गर्दछु। यो पनि यो डिफ्रेन्ट कलर हो हैन। म एउटा कुनै अफ्रिकन भायोलेटलाई पिन्च गरेर फेरि साइडमा रोपेर देखाउने छु कसो गर्नु छ। धेरै इजी छ यो, धेरै गाह्रो छैन। यो चाहिँ मेरो ब्लूवाला हो है, फुलेकोहरू पनि छ। म यो फुलिसकेपछि चाहिँ डिस्प्लेमा राख्ने गरेको छु। जब कोपिला आइरहेको हुन्छ नि, कोपिला मजाले बढ्नु दिँदैन क्या यो पातहरूले छेक्यो भने चाहिँ। त्यो भएर कोपिलालाई छिटै वृद्धि होस् भन्नको लागि चाहिँ हामीले पिन्च गर्ने गरिन्छ। यहाँ कोपिला हो कि के हो, कोपिला जस्तो छैन अलिक। म कोपिला भएको चाहिँ पिन्च गर्नु खोजेकोलाई कोपिला खोजिरहेको छु, कोपिला भएको है। हेरौँ, यहाँनिर छ कोपिला। अब म यसको एउटा पत्ता पिन्च गर्छु है, तर यसलाई त छेलेको छैन, त्यही भएर पिन्च मैले गरिसकेको छु पहिला नै। र अहिले फेरि गऱ्यो भने अलिकति साइजमा के नराम्रो नराम्रो देखिन्छ नि त, त्यही भएर यसलाई म गरिनँ। यसको चाहिँ अघि पनि गरेको यसको, र यसलाई म गर्न गइरहेको छु है। यसरी यसरी देख्न सक्नुहुन्छ यहाँनिर यो छ। अब म यसलाई यो छ नि झुप्प, यो एउटा सेम कलरकै हो कि, त्यही भएर म यहाँनिर गाडिदिनु गइरहेको छु है। यहाँनिर यो ठाउँ, यहाँ ठाउँ छ होइन, यसलाई म यहाँ गाडिदिनु गइरहेको छु। यहाँ ढुङ्गा पनि रहेछ है। अब यहाँ यति गरेपछि यसलाई के गर्नु पर्दैन कि, यो अब बिस्तारै यहाँ अर्को पनि उम्रिँदै थिएछ है। मैले फेरि पहिला गरिसकेको रहेछु, यो देख्न सकिन्छ है, अर्को उम्रिँदै रहेछ, मैले देखिनँ अहिले, त्यो भएर यो उक्लियो। अब म यसलाई सार्नेछु, यहाँनिर यसलाई छोपिदिन्छु म है। अब यो यतिकै सर्छ, यसलाई कुनै प्रब्लमै हुँदैन कि, यसको मर्ने चान्सेस चाहिँ कमै हुन्छ है। अब यो जरा उम्रेको छ, यसलाई अरू कुनै खाली ठाउँमा सारिदिन्छु है। अब यहाँ त अरू ठाउँमा चाहिँ ठाउँ छैन, बाक्लो भइरहेछ है। त्यही भएर म चाहिँ यो ठाउँमा पनि मैले यसरी नै पिन्च गर्दै राखेको छु। यहाँनिर म यसलाई सारिदिन्छु, यहाँनिर यसरी राखिदिएँ।
फुलिसकेको अफ्रिकन भायोलेट्सहरू चाहिँ यसरी डिस्प्लेमा राख्ने गर्दछु। यसरी झकमक्क गरेर फुल्दछन्। यो चाहिँ अब पुरानो भइसक्यो र यसलाई चाहिँ अब फेरि कसरी चाहिँ हैन राम्रो बनाउने भन्ने भिडियो पनि म बनाउँछु। पिङ्कमा हो, यो ब्लू हो, यहाँ व्हाइट सेडिङ आइरहेछ। यिनीहरू धेरै दिन भइसक्यो फुलेको, अब निकै लामो बेर भइसक्यो। यो चाहिँ एक महिनाभन्दा बढी नै भइसक्यो फुलेको पनि। त्यही भएर अब यसलाई चाहिँ म रिपोर्टिङ भन्दा पनि यसलाई अब म फेरि अब यसलाई यो फुलहरू सबै हटाएर कसरी फेरि फुल्ने बनाउने भनेर चाहिँ एउटा भिडियो बनाउँछु है। प्रायः जसो अफ्रिकन भायोलेट्सको चाहिँ पुरानो बोटहरू चाहिँ मरेर जान्छ हैन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ पातहरू चाहिँ सारी बस्नुपर्ने हुन्छ क्या। त्यही पुरानो बोटलाई लामो वर्षसम्म राख्नको लागि चाहिँ अलिकति अप्ठ्यारो नै पर्छ। तैपनि हामीले केही एक दुईवटा उपायहरू अपनायौँ भने चाहिँ त्यो पुरानो बोटहरू पनि लामो वर्षसम्म चाहिँ टिकाउन सकिन्छ है। हाम्रो जस्तै अलिक गर्मी ठाउँमा चाहिँ, अब जाडो ठाउँमा कस्तो हुन्छ त्यो हामीलाई त्यति आइडिया भएन। धरान चाहिँ अलिक गर्मी गर्मी ठाउँ नै हो र अहिले चाहिँ चिसो मौसम भएको कारणले गर्दाखेरि यसलाई त्यति ज्यादा समस्या छैन। र यो चाहिँ घाम पर्ने ठाउँमा राखेको छु नि त, अब एकछिन पछाडि चाहिँ यहाँ घाम मजाले लाग्छ, दिउँसोको घाम। अनि त्यही भएर चाहिँ यो कतिपय फुलहरू चाहिँ अलिअलि ओइलाएको छ, तर त्यस्तो ओइलाएको पनि होइन, किनभने यो फुलेको पनि निकै लामो दिन भइसक्यो है। यो चाहिँ अब यसलाई म कसरी चाहिँ फेरि यसलाई यही पुरानो बोटलाई चाहिँ फेरि फेरि हरियाली बनाएर फेरि कसरी फुलाउने भनेर चाहिँ अर्को भिडियो बनाउने छु। त्यसको लागि यो हेर्न सक्नुहुनेछ। यसरी योहरू चाहिँ फुलिसकेको, अस्ति चाहिँ एकदम राम्ररी फुलेको थियो है। त्यो मैले त्यो बेला यस्तो भिडियो बनाउन याद गरिनँ, त्यही भएर अहिले मैले बनाइरहेको छु। जति पनि अहिले अलिअलि फुलिरहेछ तिनीहरूको चाहिँ मैले भिडियो बनाइरहेको छु। र तपाईँलाई भने जस्तै मैले जुन साइडमा सार्ने पत्ता भनेको थिएँ नि, यो जेड जेड प्लान्ट छ, यसको साइडमा मैले यसरी पात गाडिदिएको हो। ए यहाँनिर पनि यसरी यत्रो भइरहेछ। अब यसलाई चाहिँ अर्को पटमा चाहिँ हामीले सार्न सक्ने गरी हो हुर्किसकेको छ है। यत्रो भएपछि हामीले अर्को पटमा चाहिँ सार्न सकिन्छौँ होइन।
यो भिडियो चाहिँ लामो भएको कारणले गर्दा अब रिपोर्टिङ चाहिँ कसरी गर्ने भन्ने चाहिँ म अर्को भिडियोमा बनाएर देखाउने छु। हस् त, धन्यवाद, नमस्ते।